नमस्कार, कार्यक्रम कला साहित्यमा स्वागत छ। देवदह टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम कला साहित्य हरेक शनिबार राति ठिक यसै समयमा प्रसारण हुन्छ। कला साहित्य मार्फत हामीले नेपाली कला र साहित्यको क्षेत्रमा लागेर विभिन्न पक्षहरूमा अगाडि बढिरहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्छौँ र त्यो कुराकानी मार्फत समाजमा रहेर नेपाली कला र साहित्यको क्षेत्रमा अगाडि बढ्न चाहने व्यक्तित्वहरूलाई मार्गदर्शन प्रदान गर्ने प्रयत्न गर्छौँ। आजको कला साहित्यको यो अङ्कमा हामीसँग एकजना त्यस्ता साहित्यकार हुनुहुन्छ जो विगत लामो समयदेखि नेपाली साहित्य साधनामा अगाडि बढिरहनु भएको छ। नवलपरासीका स्रष्टा डाक्टर श्याम न्यौपानेसँग आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। ढिला नगरिकन म कार्यक्रममा डाक्टर श्याम न्यौपानेलाई स्वागत गर्न चाहन्छु। श्यामजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ भनौँ।
तपाईँलाई रूपन्देही, नवलपरासी यो वृत्त र देशका विभिन्न ठाउँहरूका साहित्यिक वृत्तमा त नामले चिन्छन् नै, धेरै साहित्यकारहरूले साहित्यसँग निकट व्यक्तित्वहरूले नामले चिन्छन्, तर मैले तपाईँलाई तपाईँको जन्म कहाँ भयो, अहिलेको बसाइ कहाँ छ, के छ भनेर सोधेँ भने के भन्नुहुन्छ?
हजुर, मेरो जन्म स्याङ्जा जिल्लाको निउवाखर्क गाउँ विकास समिति वडा नम्बर 7 कुरुम्चे भन्ने ठाउँमा भएको हो। र मेरा पिताजी पण्डित खेमराज न्यौपाने, माताजी कलावती न्यौपाने, उहाँहरूकै सत्प्रेरणाबाट
आहा,
म यस क्षेत्रमा लागेको हुँ।
हुनुहुन्छ। अहिलेको बसाइ कहाँ छ?
र अहिले नवलपरासीको साबिकको रामनगर गाविस, हालको सुनवल नगरपालिका वडा नम्बर 12 भुमही भन्ने ठाउँमा स्थायी रूपमा बसोबास।
आहा, मा तपाईँ स्थायी रूपमा बसोबास गर्नुहुन्छ। पछिल्लो समयमा ठ्याक्कै भन्नुपर्दा के गरिरहनु भएको छ?
हजुर, अब आफ्नो पेसा अध्ययन अध्यापनको पेसा भएको हुनाले अध्ययन र अध्यापनमै मैले मेरो समय व्यतीत भइरहेको छ। विशेष गरेर मेरा यी दुईटा काम बाहेक अन्य कुराहरू पनि हुँदैनन्, अध्ययन अध्यापन, साहित्य सिर्जना।
र साहित्य सिर्जना पनि। के लाग्छ साहित्यतिर कहिलेबाट लाग्नुभयो? नेपाली साहित्यमा मैले कहिलेदेखि कलम चलाउन थालेँ, पढ्न थालेँ जस्तो लाग्छ तपाईँलाई? सम्झिन पर्यो भने कहाँ पुगिन्छ हामी?
सम्झिन पर्यो भने साहित्य कविता यस किसिमको हुँदो रहेछ भन्ने कुरा 2034-35 सालमा मैले त्यतिखेर चाहिँ कक्षा 4 मा पढ्दाखेरि महेन्द्रमाला भन्ने किताब थियो। सायद त्यो दैवज्ञराज न्यौपानेजीले लेख्नुभएको हो कि के हो, थिए योग्य राजा बडा राम शाह, सबै भन्दछन् छैन केही अथाह भन्ने छन्दोबद्ध कविता चाहिँ हाम्रो गुरुले चाहिँ अध्यापन गराउनु भयो।
आहा,
र त्यो घरमा पनि बुवा पण्डित नाइधोइ गरेपछि गीताका, भागवतका,
आहा, आहा,
दुर्गा सप्तशतीका स्तोत्रहरू पढ्नुहुन्थ्यो। त्यो लयले मलाई तान्थ्यो र तर त्यो भाषा, संस्कृतको भाषा तत्कालीन समयमा नबुझेर हो कि लयले त त्यो कविता दैवज्ञराजको त्यो कविता पढेपछि त्यो भाव पनि बुझियो, लयले त तान्यो तान्यो, भाव पनि बुझ्यो, ओ कविता त यस्तो हुँदो रहेछ भने अलिकति आकर्षण चाहिँ बढ्न गयो।
आहा, लगभग उमेरमै ठ्याक्कै भन्दा मैले कुन उमेरबाट लेख्न थालेँ होला भनेर तपाईँले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
उमेरमा भन्दाखेरि 26 लेख्नलाई मैले यसरी सचेत भएर लेख्न थालेको चाहिँ 15-16 वर्षको उमेरमा।
कति वर्षको उमेरबाट लेख्नुभयो होला?
तत्पश्चात चाहिँ नि म हरिद्वार गएँ पढ्नको लागि।
पढ्नको लागि जानुभयो।
हरिद्वार गइसकेपछि अहिले दाङमा बस्नुहुन्छ नारायण नेपाल सन्तोष भन्ने, उहाँहरूले आचार्यतिर पढ्नुहुन्थ्यो।
आहा,
भर्खर मैले चाहिँ पूर्व मध्यमा 9 क्लासमा सुरु गरेर गर्दाखेरि त्यहाँ पञ्चपुरी छात्र परिषद भन्ने थियो र ती पञ्चपुरी छात्र परिषदले साहित्यिक कार्यक्रम, विद्यार्थीहरूसँग साहित्यिक खेलकुदका कार्यक्रमहरू आयोजना गर्थ्यो। त्यसले साहित्यिक कार्यक्रम आयोजना गरेर त्यहाँ मैले पनि भाग लिएँ।
आहा,
भाग लिएपछि पञ्चपुरी भरिका विद्यार्थीहरू त्यहाँ नेपाली पनि थिए, मराठी, गढवाली, हरियाणवी सम्पूर्ण विद्यार्थीहरूमा म चाहिँ तेस्रो स्थानमा म परेँ। र परिसकेपछि उहाँहरूले धन्यवाद दिनुभयो। ल राम्रो, मैले कवितै लेखेका थिएँ, कविता लेखेका थिएँ त्यतिखेर।
के लेख्नु भएको थियो सुरुमा? के लेख्नुभयो तपाईँले? कविताबाट नै सुरु गर्नुभयो त्यतिखेर।
र प्रकाशित चाहिँ निबन्ध हो मेरो पहिलो प्रकाशित। लेख्न त्यतिखेर चाहिँ कविता लेखेको थिएँ, त्यहाँबाट स्याबासी पाएँ। र यस क्रमबाट चाहिँ यो साहित्यतिर आकर्षण बढ्दै बढ्दै पनि गयो, अध्ययन पनि साहित्य र त्यो साहित्यको विद्यार्थी भएको हुनाले साहित्यका उपकरणहरूसित पनि चिनजान हुन पाइयो।
जे होस्, यो कक्षा 9तिर पढ्दाखेरिको हरिद्वारको प्रसङ्ग हामीले तपाईँले यहाँ निकाल्नुभयो।
र त्यो हजुर हजुर हजुर
अब हामी यतातिर आउँ। जस्तो अहिले तपाईँको नामको अगाडि डाक्टर छ, विद्यावारिधि गर्नुभएको छ, यो कुन विषयवस्तुमा तपाईँले विद्यावारिधि गर्नुभएको हो?
हजुर हजुर।
यो साहित्यतिरको हो कि अरू कुनै प्रोफेसनतिरको हो कि के हो?
होइन, यो मैले विद्यावारिधि गर्दाखेरि भाषा विज्ञानमा विद्यावारिधि गरेँ। भाषा विज्ञान अन्तर्गत पनि हाम्रो तराई भेगमा बोलिने भारोपेली परिवारका भाषाहरू, त्यसमा पनि अब भारोपेली परिवारका भनेपछि त धेरै भाषाहरू आउँछन्।
हो।
अब मैथिली, भोजपुरी, अवधी, होइन, बज्जी आदि भाषा, बज्जीका यिनी भाषाहरू आउँछन्। धेरै भाषामा जाँदाखेरि अझ बढी चाहिँ भारी बोक्न पर्ने भएकोले खास खास भाषाहरूलाई लिएर यी भाषाहरूमा र नेपाली भाषामा कारकीय अवस्था के कस्तो छ, कति समानता कति विषमता, यिनलाई लिएर चाहिँ मैले भाषा विज्ञानमा विद्यावारिधि गरेको हो 2071 सालमा।
2071 सालमा अहिलेसम्म आइपुग्दा लगभग 9 क्लासदेखिको तपाईँको साहित्य यात्रा र अहिले तपाईँ नेपाली साहित्यमा एउटा स्थापित नाम पनि हो, के लाग्छ तपाईँलाई साहित्य के हो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ?
हजुर हजुर। मैले साहित्यलाई विभिन्न किसिमले चाहिँ अर्थ्याउने प्रयास गरिएको छ। प्राचीन कालका हाम्रा ऋषिमुनिहरूदेखि लिएर लक्षण ग्रन्थका लक्षणकारहरूदेखि लिएर वर्तमानसम्म आउँदाखेरि साहित्यलाई परिभाषित गर्ने प्रयास उहाँहरूले गर्नुभएको छ। अहिलेसम्म पनि तपाईँ हामीलाई पनि त्यो परिभाषा पूर्ण भए जस्तो लाग्दैन, ठ्याक्कै यही हो है साहित्य भन्ने लाग्दैन।
ठ्याक्कै यही हो भनेर चाहिँ
जस्तो यो संसारमा वर्तमान समयमा 6 खर्ब मान्छे छन्, 6 खर्ब जिन्दगी छ। 6 खर्ब जिन्दगीमा एउटाको जिन्दगी अर्कासित ठ्याक्कै मिल्दैन, फरक फरक छ नि।
हो।
हो, त्यस्तै साहित्य अनुभव गर्ने अनुभूतिजन्य विषय हो, हार्दिक विषय हो, अनुभव अनुभूति गरिन्छ र आफूले भोगेका देखेका कुराहरूलाई शब्दको माध्यमबाट व्यक्त गरिन्छ। यो परिभाषा गरेर परिभाषित होला जस्तो मलाई लाग्दैन। किन भन्दा जस्तो त्यो एउटा 5जना अन्धाहरूले एउटा हात्तीलाई छाम्दाखेरि फरक फरक अङ्ग छुँदाखेरि
पक्कै पनि हात्तीलाई छोएर जे अनुभूतिको विषय हो, यसलाई यसरी ठ्याक्कै यो हो भन्न सकिन्न भन्नुभयो।
यो भन्न सकिन्न।
9 कक्षादेखिको साहित्य अहिले तपाईँ क्याम्पसमा पढाउनुहुन्छ, प्रोफेसन गरिरहेको छु, अध्ययन अध्यापन भनेपछि पढाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ पढ्दाखेरिबाट पढाउने बेलासम्म तपाईँ साहित्य लेखिरहनु भएको छ, साहित्यको कुन विधा बढी मनपर्छ, कुन विधा बढी लेख्नुहुन्छ, प्रकाशित कृतिहरू के के छन्, यी सबै कुराहरू मैले एकमुष्टमा सोधेँ, तपाईँले सरर मिलाएर भन्नु पर्यो।
अब साहित्यिक विधाहरूमध्ये सुरुदेखि नै मलाई कविताले बढीभन्दा बढी आकर्षित गरेकै हो। मैले तत्कालीन समयमा पनि नेपाली छात्र सङ्घ, हरिद्वारको नेपाली छात्र सङ्घले सगरमाथा नामको पत्रिका निकाल्ने गर्थ्यो। त्यो पत्रिका प्रकाशित हुन्जेलसम्म म हरिद्वारमा भइनँ, हेर्नुहोस् है। र त्यो पत्रिका प्रकाशन बन्द भएपछि म हरिद्वार पुगेँ।
ओहो।
भनेपछि मभन्दा अग्रज दाजुहरूबाट प्रकाशित भएका ती सगरमाथा पत्रिकाहरू मैले यहाँ स्याङ्जामा चाहिँ पढ्थेँ र त्यसरी आकर्षित हुन्थेँ। र कविता अन्तर्गत त अब मुक्तकदेखि लिएर महाकाव्यसम्म नै आइसक्यो। कथामध्ये पनि अलि लामा कथाभन्दा पनि छोटा लघु
लघुकथाहरू पनि लेख्नुभयो।
लघुकथा पनि दुई चारवटा चाहिँ तयार।
जस अब तपाईँको प्रकाशित कृतिहरूको नाम सोधेँ भने सर के के लेख्नुभयो भन्ने कुरा पनि थाहा हुने भयो।
अब सर भन्नु पर्यो भने मैले फुटकर कृतिका रूपमा, फुटकर रचनाको रूपमा 2046 सालमा निबन्ध प्रकाशित गरेँ सूर्यमुखी नामको पत्रिकामा। त्यसपछि 2052 सालमा आएर दाङको जनता विद्यापीठ बिजौरीमा छ, त्यहाँबाट स्वतन्त्र विद्यार्थी युनियनले प्रकाशित गर्ने पत्रिकामा आमोद हो कि सायद आमोद नामको पत्रिकामा चाहिँ एउटा कविता चाहिँ प्रकाशित गरेँ। त्यसपछि कृतिकै रूपमा विक्रम सम्वत 2059 सालमा बोली गजबको भन्ने चाहिँ गजल सङ्ग्रह चाहिँ प्रकाशित गरेँ।
हजुर, के हो यो?
59 सालमा बोली गजबको गजल सङ्ग्रह प्रकाशित भयो। त्यसपछि देशको परिस्थिति र देशमा भएका राजनैतिक उतार चढाव आदि इत्यादिलाई देखेर मेरो मनमा चाहिँ ती मुक्तकहरू चाहिँ यो समयलाई समातेर मुक्तक लेख्नुपर्छ भन्ने जस्तो लाग्यो र 2062 सालमा 16 दुनी 8
आहा। मुक्तक सङ्ग्रह।
16 दुनी 8 मुक्तक सङ्ग्रह लेखेँ, त्यो प्रकाशित भयो।
हजुर,
त्यसपछि जोन अफ आर्क, झाँसीकी रानी खण्डकाव्य, जोन अफ आर्क यो पनि खण्डकाव्य हो र जोन अफ आर्क यो फ्रान्सेली वीराङ्गनाको विषयवस्तु चाहिँ जीवनीलाई लिएर लेखिएको।
झाँसीकी रानी खण्डकाव्य। जोन अफ आर्क अचम्मको नाम छ नि। आहा हा, जे होस्।
त्यसपछि अब यो झाँसीकी रानी पनि हाम्रो देशभित्रको लागेन मलाई।
त्यसपछिको कृति
हुन त वीर वीराङ्गनाहरू, कवि साहित्यकारहरू, प्रतिभाशाली व्यक्तिहरू त्यो कुनै पनि देशको सीमाभित्र आबद्ध हुँदैनन्,
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि।
त्यो सीमाबद्ध हुँदैनन्।
पक्कै पनि।
तर पनि मलाई अलिकति के खट्कियो भने झाँसीकी रानी र जोन अफ आर्क सम्बन्धी खण्डकाव्य लेख्दा लेख्दै किन चाहिँ मैले नेपालकै वीर वीराङ्गनाहरूको लाई लिएर नलेख्ने भनेर फेरि मैले 70 वर्षको उमेरमा पनि देउथलमा गएर देशको सीमा रक्षा गर्न भनेर चाहिँ खटिएका भक्ति थापाको चाहिँ जीवनीलाई लिएर भक्ति थापा नामको खण्डकाव्य लेखेँ। यसरी 3वटा खण्डकाव्य प्रकाशित भइसकेको छ।
त्यो प्रकाशित भइसक्यो त्यो पनि।
अनि फेरि गजल सङ्ग्रह प्रकाशित गर्ने त लहर चल्यो र चाहिँ फेरि पनि अचम्मको बात, पहिला बोली गजबको थियो, त्यसपछि फेरि पनि अचम्मको बात भनेर चाहिँ मेरो अहिलेसम्म एउटा काँडा र खुर्पाहरू कविता सङ्ग्रह,
फेरि अर्को गजल सङ्ग्रह पनि आयो। कतिवटा कृति पुगे यसरी आउँदाखेरि? आहा आहा
बोली गजबको, फेरि पनि अचम्मको बात, रात पुरानै गरेर 3वटा चाहिँ गजल सङ्ग्रह,
आहा आहा।
16 दुनी 8 र कोही सुरक्षित छैन मुक्तक सङ्ग्रह गरेर अहिलेसम्म चाहिँ 9वटा कृतिहरू प्रकाशित भएका छन्।
मुक्तक सङ्ग्रह। 9वटा कृति। कथा पनि लेख्छु भन्नुभयो, फुटकर कविता लेख्छु भन्नुभयो, खण्डकाव्य प्रकाशित छन् 3वटा भन्नुभयो, मुक्तक गजल यीमध्ये सबभन्दा छोटो मुक्तक। हामीसँग समय पनि धेरै हुँदैन, हामी थोरै कुराकानी गर्छौँ र धेरै सन्देश प्रवाह गर्ने कोसिस गर्छौँ। तपाईँको एउटा मुक्तक वाचन गर्नको लागि पनि मैले अनुरोध गरेँ, किनकि दर्शकहरूको अगाडि यसरी तपाईँलाई चाहिँ कार्यक्रममा बोलाएर साहित्यकारका रचनाहरू सुन्न सुनाउन मैले अनुरोध गरिनँ भने दर्शकहरू मसँग रिसाउनुहुन्छ। त्यस कारणले पनि एउटा मुक्तक तपाईँको सुन्छौँ र हामी बाँकी कुराकानीहरू गर्छौँ।
एउटा मुक्तक मैले यो एउटा मुक्तक चाहिँ वाचन गर्न भन्नुभयो। अस्थिको जुङ्गा कता हरायो हजुरको, अस्थिको जुङ्गा कता हरायो हजुरको, सत्य बोल्दा जिब्रो किन लरबरायो हजुरको, अस्थिको जुङ्गा कता हरायो हजुरको, सत्य बोल्दा जिब्रो किन लरबरायो हजुरको, निकै तेजिलो देखिन्थ्यो मुहार पहिले त, निकै तेजिलो मुहार देखिन्थ्यो पहिले त, त्यो ओज त्यो कान्ति केले खायो हजुरको,
आहा। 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 पक्कै पनि मुक्तक सुनाउनु भयो।
अस्थिको जुङ्गा कता हरायो हजुरको।
यो मुक्तक ठ्याक्कै मुक्तक के हो? तपाईँ मुक्तक लेख्ने मान्छे, मैले सोध्नुपर्छ
मुक्तक भावको छोटो अवधिको अभिव्यक्ति, छोटो अवधिको अभिव्यक्ति मुक्तक हो।
छोटोमा। भावको छोटो अवधिको अभिव्यक्ति मुक्तक हो। पछिल्लो समयमा नेपाली साहित्यमा मुक्तकको उपस्थिति कस्तो छ?
हजुर,
फेरि पनि मुक्तककै प्रश्न सोधेँ मैले।
मुक्तक पछिल्लो समयमा आएर धेरै किसिमका मुक्तकहरू लेखिएका छन्। मलाई के लागेको छ भने यो अहिले आएर रुवाई शैलीका मुक्तकहरूले बढी प्रश्रय पाएका छन्।
के हो यो रुवाई भनेको? दर्शकहरूले पनि बुझ्ने गरेर तपाईँले।
उर्दू फारसीमा 4 लाइनका काफिया र रदिफ मिलाएर पहिलो दोस्रो लाइनमा काफिया र रदिफ एउटै राख्ने, तेस्रोमा चाहिँ त्यो अनुप्रास चाहिएन, चौथोमा अनुप्रासीयताको लागि काफिया र रदिफ राखेर यसरी 4 हरफको एउटा मुक्तक बनाउने यो उर्दू फारसी शैलीको चाहिँ रुवाई हो।
अहिले यो बढी प्रचलनमा छ।
रुवाई हो। यो अहिले बढी प्रचलनमा आएको छ। त्यो यिनी रुवाईभन्दा भिन्न प्रकृतिका
त्यही त, 3 लाइनका, 5 लाइनका, 6 लाइनका, 7, 8 यस्तो यो पनि छ भन्ने सुनिन्छ, के हो यो?
रुवाई पनि छ। यस्ता मुक्तक पनि नेपालमा नलेखिएका होइनन्, लेखिएको इतिहास छ, लेखिएको पाइन्छ। मुक्तक भन्नाले अब हामीले कसरी बुझ्नु पर्यो भने संस्कृत परम्पराबाट आएका मुक्तक र चाहिँ उर्दू फारसीका रुवाई शैलीका मुक्तक, दुई किसिमका मुक्तकहरू देखिएका छन्। अब ती 4, 5, 6, 7, 8 हरफसम्म पनि लेखिने मुक्तकहरू संस्कृत शैलीबाट चाहिँ आएका मुक्तकहरू हुन्। अब दुई लाइनकालाई पनि लेखनाथ पौडेलको ऋतु विचारका सम्पूर्ण श्लोकहरू मुक्तकीय शैलीमा छन्, यो पूर्वीय काव्य परम्परा अनुसार।
हजुर।
भनेपछि त्यहाँ हामीले हेर्ने हो भने त त्यहाँ 4 लाइन त छँदै छैन। अब यतापट्टि आएर उर्दू फारसीकातिर हेर्ने हो भनेदेखि कमसेकम 4 लाइन हुनु पर्यो, पहिलो दोस्रो र चौथोमा तुकान्त हुनु पर्यो र तेस्रो चाहिँ तुक मुक्त हुनु पर्यो भनेर लेखिएका छन्।
जस मुक्तक विभिन्न आवरणमा लेखिए पनि
तर चाहिँ
कतिको लेखिएका छन् नेपाली साहित्यमा, कुन छ उपस्थिति?
ती मुक्तकहरू प्रशस्त मात्रामा आएका छन्। अब सबै मुक्तक हुन्, मैले भन्नुपर्छ भनेदेखि सबै मुक्तक हुन्। अब त्यो सबै मुक्तक कुन क्वालिटीका मुक्तक हुन् त्यो चाहिँ पाठक, समीक्षक, भावकहरूले छुट्याउने कुरा हो। मुक्तकको आवरणमा सबै मुक्तकीय शैलीमा आएका छन्। अब कुनले बढी प्रक्षेपण गर्न सक्छ, कुनले भाव सम्प्रेषण गर्न सक्यो, कुनले भाव सम्प्रेषण गर्न सकेन, कुनले जीवन जगत र वर्तमानलाई चाहिँ अभिव्यक्त गर्न सक्यो, कुनले सकेन, कुनले त्यो मुक्तक सबै मुक्तक।
त्यो कुरा मात्रै फरक हो, तर मुक्तक सबै मुक्तक हुन्। पछिल्लो समयमा नयाँ पुस्ता कतिको छन् मुक्तकमा? तपाईँ रूपन्देही, नवलपरासी क्षेत्र र लगभग देशैभरको साहित्यिक वृत्तका कार्यक्रमहरूमा जानुहुन्छ, त्यस कारणले पनि नयाँ मान्छेहरू, नयाँ युवाहरू कतिको छन् मुक्तक लेखनमा?
अब हरेक कार्यक्रममा म जहाँ जहाँ गएको छु, अब चितवन, रूपन्देही, नवलपरासी, स्याङ्जा, पाल्पाका कार्यक्रमहरू जहाँ पनि म जान्छु, विशेष गरेर नयाँ पुस्ताका भाइ बहिनीहरूले आफ्नो गजल, कविता या कुनै अन्य साहित्यिक रचना सुनाउनुभन्दा पहिले एउटा मुक्तक सुरु गरेर मात्रै, एउटा मुक्तक भनेर मात्रै आफ्ना अरू अन्य रचनाहरू वाचन गर्नुहुन्छ। भनेपछि छोटो पनि हुने, भाव तीव्र पनि हुने, तीक्ष्ण पनि हुने, तिखो पेचिलो पनि हुने र यो अत्यन्त आकर्षणको चाहिँ विषय बनेको छ मुक्तक।
छोटो पनि हुने। कतिको सरल हो कि जटिल हो यो मुक्तक विधा चाहिँ?
र
त विशेष त तपाईँका मुक्तकका कृतिहरू पनि धेरै प्रकाशित छन्, त्यसर्थ पनि मैले मुक्तकलाई नै जोडिरहेको छु।
अब यो सरल र जटिल भन्ने कुरा त अध्ययनको कुरा हो। अध्ययन गर्दै जानीले मैले मुक्तक लेख्छु भनेर मेरा मात्रै मुक्तक मैले पढेँ भने र मैले नयाँ र नौलो कुरा दिन सक्दिनँ। त्यसैले अन्य लेखक साहित्यकार मुलुकभित्रका मात्रै होइन, मुलुक बाहिरका कृतिहरू पनि हामीले अध्ययन गर्दै जाने हो भने बल्ल राम्रा कृतिहरू चाहिँ जन्माउन सकिन्छ, मुक्तक पनि राम्रा जन्माउन सकिन्छ।
जुनसुकै पनि विधाको चाहिँ लेखनीको लागि अध्ययन महत्त्वपूर्ण हुन्छ भनिसक्नुभयो।
अध्ययन महत्त्वपूर्ण।
के लाग्छ तपाईँले लेख्न थालेको समयको साहित्यको अवस्था र अहिले आउँदा नेपाली साहित्यको अवस्थामा कस्तो छ फरक? कति अगाडि बढेको छ नेपाली साहित्य?
अब भन्नेले नेपाली साहित्य विश्व साहित्यका तुलनामा जान सकेको छैन, यसो गरेको छैन भन्ने कुरा गर्नुहुन्छ, मलाई अचम्म लाग्छ। इङ्ग्लिसमा प्रकाशित हुने बित्तिकै विश्व साहित्यको स्तरमा जान सक्ने, इङ्ग्लिसमा रूपान्तरित नहुँदाखेरि जान नसक्ने भन्न खोजेको हो कि? हाम्रा कृतिहरू पनि, नेपालमा लेखिएका कतिपय कृतिहरू पनि असाध्यै राम्रा किसिमका छन्, भाव वहन गर्ने किसिमका छन्, जीवन जगतलाई यथार्थ रूपमा अभिव्यक्त गर्ने किसिमका छन्। भनेपछि तत्कालीन हामीले सुरुको अवधिमा लेखिँदै मात्रै थियो, विकासको क्रममा थियो। अहिले त धेरै अहिले चाहिँ के छ भन्दा विभिन्न सङ्घ संस्थाहरूले पुरस्कृत पनि गरेका छन्। अब यो मदन पुरस्कारहरू भए होइन,
जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो नेपाली साहित्यको स्थिति हिजोभन्दा धेरै विकसित भयो, तर भने विश्व साहित्यको कुरा तपाईँले पनि निकाल्नुभयो, मैले अन्य स्रष्टाहरूसँग पनि प्रायः सोध्छु यो कुरा।
धेरै विकसित छ। हजुर
विश्व साहित्यमा एउटा चाहिँ उपस्थिति जनाउनको लागि नेपाली साहित्यहरू अनुदित भएर विश्वले बुझ्ने भाषा जस्तो इङ्ग्लिसको कुरा आयो यहाँ, त्यहाँ पुग्न जरुरी त छ नि त, त्यो के हो?
हजुर, त्यो हाम्रो यो भाषा त्यसो भए विश्व साहित्यको स्तरमा पुग्नको लागि अङ्ग्रेजीमै लेखिएको हुनुपर्छ भन्ने हो भने त रविन्द्रनाथ टैगोरको त गीताञ्जली त उनले त हिन्दी बङ्गालीमा नै लेखेका थिए, हिन्दीमा लेखेका थिए।
तपाईँलाई के लाग्छ हामीले कतिको गर्न सकिरहेछौँ?
हाम्रो आफ्नो आत्मविश्वास हुनु पर्यो एउटा कुरा। दोस्रो कुरा, तपाईँले लेख्नुभयो अत्यन्तै राम्रो छ, त्यो भने मैले यो सुशीलजीले लेखेको यो फल्नो कृति बेजोड छ भन्न सक्नु पर्यो। यहाँ त के समालोचकहरू पनि साहित्यमा पनि गुटबन्दी, समालोचनामा पनि गुटबन्दी, हरेक कुरामा एउटाले अर्कालाई चाहिँ अर्काको खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि माथि चाहिँ चढ्न सकेको छैन।
पक्कै पनि नेपाली साहित्यलाई विश्व साहित्यमा पुर्याउने कुरामा यो अनुवाद गरेर संसारले बुझ्ने भाषा अङ्ग्रेजीमा पुर्याउनु एउटा आवश्यकताको कुरा होला।
नभए हाम्रो
यहाँ अर्को प्रसङ्ग तपाईँ आफैले कोट्याउनु भयो, फेरि गुटबन्दीको प्रसङ्ग आयो। साहित्यमा किन गुटबन्दी छ? राजनीति जस्तै हो साहित्य पनि?
त्यही मैले बुझ्नै सकेको छैन। हेर्नुहोस्,
किन बुझ्नु भएन यति लामो समय साहित्यमा हिँडिरहँदा?
म त मैले गर्दिनँ, मेरो त गुटबन्दी छैन, जसले आमन्त्रण गरे पनि म जान्छु, होइन भने हाम्रो
तपाईँ चाहिँ गुटबन्दी गर्नुहुन्न? ठ्याक्कै गुटबन्दी कसरी भइरहेछ साहित्यमा? किन गुटबन्दी के?
अब त्यो के भइरहेछ त्यहाँ उहाँहरूले जान्ने कुरा हो, म त त्यसका पछि म लाग्दिनँ। मेरो काम चाहिँ के हो, स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भने चाहिँ आफूले लेख्ने, उसले उसलाई बोलायो र यसो गर्यो, उसलाई यसो गर्यो, त्यतातिर मैले ध्यान दिन्न। मलाई बोलाएका ठाउँमा सहर्ष म उपस्थित हुन्छु र मैले मेरो मती मेरो प्रतिभा अनुसार लेखिएका कृतिहरू मैले वाचन गर्छु र त्यसपछि हाई हेलो साथीभाइसँग भेटघाट, अग्रजहरूसँग भेटघाट हुन्छु, म चाहिँ आउँछु। मैले आफैलाई परिष्कृत गर्नु परेको छ, आफ्नै कलम सुधार्नु परेको छ, सुधार्नु परेको छ।
आफैलाई सुधार्नु परेको छ।
म चाहिँ दुई चारजनासित हाई उ गरेर गुट बनाएर हिँड्ने अवस्था चाहिँ मेरो अहिले छैन।
कसैको
मैले त्यस्तो, मेरो त स्वभाव पनि त्यस्तो किसिमको छैन।
जस्तो अहिले त अब लगभग देश चाहिँ पुरै सङ्घीय संरचनामा गयो, जहाँ चाहिँ राजधानीहरू छन्, तर हिजोको अवस्थामा केन्द्रमा बसेर साहित्य लेख्नेहरू वा कुनै पनि काम गर्नेहरू धेरै माथिल्लो स्तरको मानिने, मफसलमा बसेर साहित्यमा होस् कलामा होस् कुनै पनि विधामा सङ्घर्ष गर्नेहरू तल्लो स्तरको मानिने एउटा त्यो जुन थियो नि, के छ अहिले पछिल्लो समयमा त्यो क्रम भङ्ग भइरहेछ कि भएको छैन कि अझै पनि छ?
गयो त्यसलाई पनि मैले यसरी भन्छु है त सुशीलजी, के भयो भन्दा हुन त काठमाडौँ जाने आउने त्यहाँका साथीभाइसँग भेटघाट हुने क्रम चाहिँ चलिरहन्थ्यो। 2056 सालमा म विशेष गरेर अहिले चाहिँ बेलायतको लागि राजदूत भएर जानुभएको छ दुर्गाबहादुर सुवेदी, उहाँलाई भेट्न भनेर म खोज्दै खोज्दै जाँदाखेरि परराष्ट्र मन्त्रालयमा हुनुहुँरहेछ, गएँ म। गएर म भित्र स्वाट्टै जान पाइएन, बाहिर चाहिँ गार्डलाई लेखेर दिनुपर्ने रहेछ। गार्डलाई चाहिँ फल्नो ठाउँको फल्नो भनेर लेखेर दिएँ मैले। त्यतिन्जेलसम्म दुर्गाबहादुरजीसित दुबसु छेत्री भनिन्छ अहिले होइन, साहित्यिक नाम दुर्गाबहादुर सुवेदी हो उहाँको नाम। उहाँसित मेरो भेटघाट पनि भएको थिएन, चिनजान पनि थिएन, चिठीपत्र पनि थिएन। अनि त्यस्तो अवस्थामा मैले चिरकोटो दिएँ। चिरकोटो दिएर म भेट्न चाहन्छु भने, उहाँले फ्याट आफै आफै तल झरेर मलाई चाहिँ लिएर जानुभयो।
जे भेट्नुभयो। यो यसको मतलब चाहिँ जो केन्द्र र मफसलको त्यस्तो दरार छैन भन्ने हो कि छ भन्ने हो?
म भन्न दिनुहोस्, भन्न दिनुहोस्।
छोटोमा भन्नु पर्यो, किनकि समय हामीसँग धेरै छैन, हामी पाबन्दीमा छौँ।
त्यो भनेपछि उहाँले भेट्नुभयो।
तपाईँलाई छोटोमा भन्न भने मैले
म त्यतिखेर चाहिँ रोचक घिमिरेसित पनि गएँ, गेनु भाकरसित पनि गएँ, अहिलेका चाहिँ चलिरहेका सबैले सहज रूपमा।
ठ्याक्कै मफसल र केन्द्रमा बसेर लेख्नेहरूको त्यो एउटा स्तरको कुरा थियो नि, मफसलमा लेख्नेहरूले चाहिँ केन्द्रमा लेख्नेहरूको तुलनामा मफसलका कम हुन् भन्ने एउटा मान्यता छ कि छैन अहिले?
भनेपछि त्यो केन्द्रकाले भन्दा मोफसलकाले पनि राम्रो लेख्छन्, प्रतिभा सम्पन्नले
लेख्न लेख्छन्, तर त्यो हिजोको एउटा मान्यता थियो नि, त्यो छ कि छैन अहिले? त्यति मात्रै भनिदिनुहोस्।
त्यो व्यक्तिपछि फरक हुन्छ कि जस्तो माने, मैले त्यस्तो मान्दिनँ।
ल, तपाईँले यति भनिदिनु भयो। हामी यति बेला कला साहित्यमा कुराकानी तपाईँसँग यसरी गरिरहँदा हामीसँग धेरै लामो समय पनि छैन, अब हाम्रो समय सकिन लागिरहेको छ।
हजुर
मैले अन्तिममा तपाईँलाई केही साहित्यको बारेमा आम दर्शकहरूले जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूले आफ्ना बालबच्चालाई साहित्य सिकाउन, आफ्नो परिवारमा साहित्यलाई चाहिँ अगाडि बढाउन र साहित्य मार्फत समाजलाई अगाडि बढाउन उहाँहरूलाई तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ, अनुरोध गर्नुहोस्।
साहित्यले हरेक मानिसको, बालक, युवक, वृद्ध सम्पूर्णको संस्कृति, संस्कार, आचरण, बानी बेहोरा राम्रो बनाउने चेष्टातिर जान्छ। हितेन सहितम साहित्य, जसले हित गर्दछ, हिततिर उन्मुख गराउँछ, त्यो नै साहित्य हो। त्यसो हुँदाखेरि यहाँहरूले पनि आफ्ना बालबालिकाहरू साहित्यतर्फ लाग्नुभयो भने, लगाउन सक्नुभयो भने ती बालबच्चाले राम्रो संस्कार प्राप्त गर्नुहुनेछ र यस्तै लेखक कलाकारहरूसँग उहाँहरूको उठबस हुने हुन्छ र नचाहिँदो बाटातिर, खराब बाटोतिर उन्मुख हुनबाट उन्मुख हुनबाट रोक लाग्छ र राम्रो बाटोतिर चाहिँ उहाँहरू जान सक्नुहुन्छ, सृजनशीलता बाटोतर्फ, र जीवन राम्रो हुन्छ होइन, त्यो भन्न चाहिँ चाहन्छु।
लाग्दैनन्। हुनबाट रोक लाग्छ र एउटा राम्रो राम्रो बाटातिर लाग्छन्, सृजनशील बाटोतिर लाग्छन् भन्नुहुन्छ। पक्कै पनि।
र सम्पत्तिले कहिल्यै पनि सुख दिँदैन, सम्पत्तिले र आचरणले सुख दिन्छ।
विद्यालय चाहिँ एउटा विद्यालय आचरणले सुख दिन्छ,
जस्तो बुवा आमा बुढाबुढी हुनुभयो, मैले तपाईँहरूलाई पैसा राखिदिएको छु के अरे बजारबाट किनेर खानु होला भनेर सम्पत्ति ब्याङ्कमा चाहिँ नि अब 2 करोड जो राखिदिए पनि बुढा भएका त्यही ब्याङ्कमा गएर चेक साट्न नसक्ने बुढा आमाले अथवा ब्याङ्कमा नाम लेख्न नसक्ने बुवा आमाले चाहिँ नि
त्यो भनेर हुँदैन। पक्कै पनि मैले तपाईँको एउटा आशय बुझेँ। आम दर्शकहरूलाई तपाईँले चाहिँ घर परिवारमा एउटा चाहिँ यो साहित्यको माहौललाई हामी समाजमा सबैमा यसले चाहिँ एउटा नकारात्मक बाटोबाट युवाहरूलाई पनि बालबच्चालाई अगाडि बढाउनु एउटा चाहिँ उत्प्रेरणा दिन्छ भन्नुभयो।
सकारात्मक बाटोतिर लैजान्छ।
यति बेर हामीसँग यो कार्यक्रममा तपाईँको व्यस्तताको बावजुद आएर हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई पनि मलाई यो देवदह टेलिभिजनमा ल्याएर सम्मानका साथ यसरी चाहिँ आफ्ना विचारहरू प्रकट गर्न दिनुभयो। विशेष गरेर मैले यो कार्यक्रमका सञ्चालक सुशीलजी हजुरलाई र देवदह टेलिभिजन युनिटलाई म हार्दिक कृतज्ञता, धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामी यति बेर आजको कला साहित्यको बसाइमा थियौँ। नवलपरासीको भुमैमा स्थायी निवास भई विगत लामो समयदेखि नेपाली साहित्य र प्राध्यापनको क्षेत्रमा अगाडि बढिरहनुभएका साहित्यकार डाक्टर श्याम न्यौपानेसँग हामीले उहाँसँग आज नेपाली साहित्य र उहाँको साहित्य लेखनको बारेमा विभिन्न कुराकानीहरू प्रस्तुत गऱ्यौँ। आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आगामी हप्ता पुनः अर्को एकजना अतिथिसँग उपस्थित हुने बाचा गर्दै म पनि कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। तपाईँको साता शुभ रहोस्। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।